नेपालको प्रत्येक युवाको मुद्दा भनेको रोजगारीको मुद्दा हो। रोजगारीसँग मर्यादित जीवन जोडिएको छ।
देशमा अझै पनि मुद्दा छ, बेरोजगारीको मुद्दा छ, युवा पुस्ताहरू विदेश पलायन भइरहेको छ, विदेशबाट चाहिँ बाकसमा लासहरू आइरहेको छ, यो मुद्दाहरू छैन।
अब शेरबहादुर देउवाज्यूलाई 10 वर्षसम्म सरकारमा जाने किसिमको जनमत जनताले दिनुपर्छ अनि नेपाली कांग्रेस
के का लागि जनताले के का लागि 10 वर्ष चुन्छ?
जनताको समस्याहरू समाधान गर्ने।
विश्वप्रकाश शर्माका मुख्य एजेन्डा
अहिले भर्खरै मैले भने कि राजनीतिमा रूपान्तरणको विषयलाई प्रधान बनाउनुपर्छ। राजनीतिक रूपान्तरण भयो, राजनीतिक परिवर्तन भयो, अब राजनीतिमा बदलाव हुनुपर्छ। त्यस पछाडि दलहरूको आधुनिकीकरण हुनुपर्छ।
म नेपालको नेपाली कांग्रेसलाई सबैभन्दा ठुलो राजनीतिक दल तर सबैभन्दा व्यवस्थित, यो यस्तो अस्तव्यस्त होइन जसको अधिवेशनै हुने नहुने टुङ्गो नभएको, अधिवेशनको दिनसम्म साथीहरू अनसन बस्नु परेको, जसको सदस्यताको बारेमा टुङ्गो नलाग्ने, यो यस्तो अस्तव्यस्तको पार्टी होइन। नेपालको सबैभन्दा राम्रोसँग व्यवस्थापन भएको, विधिसँग ढङ्गले चलेको पार्टी बनाउन चाहन्छु।
विमलेन्द्र निधिजीलाई सभापतिमा।
किन विमलेन्द्र निधिज्यू नै किन सभापति बन्नु?
उहाँको पार्टीभित्रमा ठुलो चाहिँ लगानी छ र उहाँले चाहिँ आफ्नो 14 वर्षको माने उमेरदेखि नै पार्टीको लागि चाहिँ विभिन्न जेल नेल चाहिँ बिताउँदै चाहिँ प्रजातन्त्रका लागि उहाँले चाहिँ लड्नुभएको छ र उहाँले यो पदको लागि पूर्ण रूपले हकदार चाहिँ हुनुहुन्छ।
जसरी के लाग्छ अहिलेको अधिवेशनमा जुनका नेता कार्यकर्ताहरू बसिरहेका छन्, यहाँको माहौल जुन छ यो चाहिँ निधिमय हो कि देउवामय हो?
होइन, निधिमय हो, पुरै निधिमय हो।
भाषण र कागजमा त निकै विकास भएको छ।
त्यस्तो होइन, जमिनमा पनि भएको छ नि त।
हजुर, हिमाल पहाड तराई मधेस सबै ठाउँको यही आवाज हो कि विमलेन्द्र निधि जिताउँ।
कलाकार नेताले बरु अभिनय गर्न सक्दैनन्, अभिनेता बरु नेता हुन सक्छन्। परेको बेलामा, देशले मागेको बेलामा, समयले मागेको बेलामा देश चलाउने हैसियत कलाकारमा छ। कलाकारहरू दुई कदम पछाडि होइन, सधैँ चार कदम अगाडि नै रहनेछन्।
यसलाई हामीले एउटा उत्सवको रूपमा लिएको छौँ र यसबाट नेपाली कांग्रेसले मुलुकका लागि एउटा नयाँ शक्ति आर्जन गरेर देशमा दिगो शान्ति समृद्धिको बाटोमा अग्रसर गराउने।
म 100% कन्फिडेन्समा छु कि हाम्रा सभापति, मधेसको सभापति विमलेन्द्र निधिजी जो उम्मेदवारी दिनुभएछ उहाँ विजयी हुनुहुन्छ र अबको नेतृत्व पङ्क्ति उहाँको हातमा जान्छ।
नेतृत्वले त जित्ला नेपाली काङ्ग्रेसभित्र, तर सिङ्गो मुलुकको नेतृत्वले गर्न सक्दैन र यति बेला आम नेपाली जनताले चाहेको नेतृत्व दिने हो भने वर्तमान नेतृत्वको परीक्षण भइसकेको छ।
दर्शकबिन, यति बेला हामी देशको राजधानी काठमाडौँमा छौँ र काठमाडौँको भृकुटी मण्डपमा जुन नेपाली कांग्रेसको १४औं महाधिवेशन भइरहेको छ त्यसको विशेष तयारीहरू के कस्ता छन्, नेतामा कस्तो उत्साह छ, देशका विभिन्न भागहरूबाट प्रतिनिधिहरू आएका छन्, महाधिवेशन प्रतिनिधिहरूले के भनिरहेका छन्, नेताहरूले के भनिरहेका छन्, कहाँ के भइरहेको आज एसटिपी खबर मार्फत हामी देखाउने प्रयास गर्छौँ।
सभापति शेरबहादुर देउवा, नेपाली कांग्रेसका उपसभापति विमलेन्द्र निधि लगायत 6 जनाको उम्मेदवारी नेपाली कांग्रेसको सभापति पदका लागि परेको छ। त्यस्तै सबै सभापति पदका उम्मेदवारहरूको आफ्नो एजेन्डा र माग रहेका छन्। आज हामी सभापति पदका उम्मेदवारका केही नेता तथा कार्यकर्ताहरूसँग कुरा गर्नेछौँ। तपाईहरूले खोजेको र तपाईहरूले रोजेको जस्तो प्यानल हुन सक्छ कि सक्दैन? दर्शकबिन, हामीसँग हुनुहुन्छ महामन्त्रीका उम्मेदवार विश्वप्रकाश शर्मा।
हजुर, धन्यवाद।
हजुर, तपाईँले महामन्त्रीमा उम्मेदवारी दिनुभएको छ, विजयी हुनुहुन्छ भन्नेमा कति अपेक्षा छ?
अब हरेक उम्मेदवारले म विजयी बन्छु भन्ने चलन हुन्छ, तर के हो भने देशभरिका साथीहरूको जे माया देखिरहेको छु त्यो बमोजिम नेपाली कांग्रेस पार्टीको महामन्त्री भएर विश्वप्रकाश शर्माले सशक्त ढङ्गले पार्टीलाई हाँकेर लिएर जाने काम गरोस् भन्ने साथीहरूको भावना मैले पाइरहेको छु।
तपाईँ एउटा युवा पुस्ताको नेतृत्व गर्दै हुनुहुन्छ, तपाईँ महामन्त्रीमा विजयी भएपछि युवा पुस्ताले के परिवर्तन ल्याउने भन्ने अपेक्षा छ?
अब अहिले मैले भन्दै गर्दाखेरि मुख्य रूपमा दुई तिनवटा कुरा भन्ने गरेको छु। हिजो राजनैतिक परिवर्तन, अब राजनीतिमा परिवर्तन। तपाईँको राजनीतिमा परिवर्तन भनिरहँदै गर्दा त्यसको प्रारम्भ चाहिँ राजनीतिक नेतृत्वको प्रवृत्तिगत परिवर्तनबाट सुरु हुन्छ, दलको रूपान्तरणबाट सुरु हुन्छ। राजनीतिक दलहरू रूपान्तरित भयो भने, राजनीतिक नेतृत्व रूपान्तरित भयो, परिष्कृत भयो भने त्यसले स्वाभाविक रूपमा राजनीतिमा रूपान्तरण गर्छ। राजनीतिमा बदलाव भयो भने राजनीतिभन्दा पर बसेको युवकले पनि ओहो मेरो देशको राजनीति भन्छ। राजनीति राम्रो भयो सबैले गर्नुपर्छ जरुरी छैन। राजनीति राम्रो भयो भने सबैलाई आत्मीयता जुन हुन्छ त्यसले देश निर्माणलाई गति दिन्छ। त्यसकारण आज मलाई लाग्छ कि हरेक राजनीतिक दलभित्र सबैभन्दा पहिला उठ्नुपर्ने विषय के हो भने त्यो दलको रूपान्तरण। देशको रूपान्तरण भएको छ एक ढङ्गले, तर देशलाई अब समृद्धिको यात्रामा लिएर जानलाई दलको रूपान्तरण, दलको रूपान्तरण हुनका लागि समग्र राजनीतिको रूपान्तरण।
उम्मेदवारका लागि हरेक आफ्ना एजेन्डा हुन्छन्, विशेष गरी महामन्त्रीको उम्मेदवार पद दिनुभएको छ। विश्वप्रकाश शर्माका मुख्य एजेन्डा
अहिले भर्खरै मैले भने कि राजनीतिमा रूपान्तरणको विषयलाई प्रधान बनाउनुपर्छ।
राजनीतिक रूपान्तरण भयो, राजनीतिक परिवर्तन भयो, अब राजनीतिमा बदलाव हुनुपर्छ। त्यस पछाडि दलहरूको आधुनिकीकरण हुनुपर्छ। दलहरूको भन्दै गर्दा काङ्ग्रेस राम्रो बन्नुपर्छ, काङ्ग्रेस बुलन्द बन्नुपर्छ, प्रभावकारी बन्नुपर्छ, आधुनिक बन्नुपर्छ भन्दै गर्दा मैले सँगैमा दलहरू किन भनेको भने हामी सबै राजनीतिक दलहरू एक आपसको प्रतिस्पर्धी हौँ, तर दलगत प्रतिस्पर्धा भनेको लोकतन्त्रको सौन्दर्य हो। एउटा दल मात्रै राम्रो भएर पुग्दैन, एउटा दल राम्रो हुँदै गर्दा अर्को दल पनि राम्रो बन्ने कुराको प्रतिस्पर्धा जरुरी छ। त्यसकारण मलाई के लाग्दछ भने यो महाधिवेशनले, नेपाली काङ्ग्रेस पार्टीको 14औं महाधिवेशनले बदलिएको काङ्ग्रेस र बलियो काङ्ग्रेस बनाउने कुरामा पनि गति दिन्छ, तरुणमय बनाउँछ। नेपाली काङ्ग्रेस पार्टीको केन्द्रीय नेतृत्वमा अझै मैले खुलेर भन्दै गर्दा महामन्त्रीको जिम्मेवारीको ठाउँमा चाहिँ युवै युवा अनुहारहरू ल्याइराखेर चाहिँ एउटा सार्थक सशक्त परिणाम चाहिँ यो अधिवेशनले दिन्छ र त्यसबाट चाहिँ नेपाली काङ्ग्रेस पार्टीको आजको मात्रै होइन, अबको दशकको, अबको डेढ दशकको नेतृत्व जुन देखिनेछ त्यसले नेपाली काङ्ग्रेस पार्टीभित्र एउटा ऊर्जाको सञ्चार गर्नेछ र त्यसले राजनीतिमा रूपान्तरणका लागि योगदान गर्नेछ। मलाई लाग्छ कि मैले सार्दै गरेको प्रधान एजेन्डा भनेको यही नै हो। हस्।
नेपाली कांग्रेसको 14औं महाधिवेशन चलिरहेको छ, सबैको आफ्नो पदमा उम्मेदवारी छ। 14औं महाधिवेशनले एउटा प्रतिस्पर्धा मात्रै नभएर एउटा दौडधुप पनि थपिएको जस्तो देखिएको छ। विभिन्न पदमा उम्मेदवारी छन्, सभापति पदमै 6 जनाको उम्मेदवारी छ। यो एउटा होडबाजी जस्तो पनि देखिएको छ। यसले नेपाली कांग्रेसको भावी अस्तित्वलाई असर पार्ने देखिनुहुन्छ अथवा परिवर्तन गर्ने देख्नुहुन्छ?
यो जुन किसिमले तपाईँले अहिले व्याख्या गर्नुभयो यसलाई हामीले एउटा उत्सवको रूपमा लिएको छौँ र यसबाट नेपाली काङ्ग्रेसले मुलुकका लागि एउटा नयाँ शक्ति आर्जन गरेर देशमा दिगो शान्ति, सुशासन र कानुनी शासनको माध्यमबाट मुलुकलाई समृद्धिको बाटोमा अग्रसर गराउने यो अधिवेशनले नेपाली काङ्ग्रेसलाई र नेपाली काङ्ग्रेसको सभापति जो अहिले प्रधानमन्त्री पार्टी सभापति पनि हुनुहुन्छ, उहाँ उम्मेदवार हुनुहुन्छ, उहाँलाई र उहाँको टिमलाई नयाँ शक्ति दिँदैछ यो अधिवेशन मार्फत।
नेपाली कांग्रेसमा सभापति शेरबहादुर देउवाले पार्टीको नेतृत्व गर्दै आउनु भएको छ। अहिले चाहिँ पुस्तान्तरणको कुरा पनि चलिरहेको छ। नेपाली राजनीतिमा आफू केही उमेर पुगिसकेपछि चाहिँ अर्कोलाई हस्तान्तरण गर्ने प्रवृत्ति हराएको हो।
यो टीका लाएर दिने पद्धति होइन, यो निर्वाचित भएर लिने पद्धति हो र हाम्रो मुलुकमा र खास गरेर नेपाली काङ्ग्रेसमा तीन पुस्ताको त्रिवेणी छ। हजुरबा पुस्ता छ, बुवा पुस्ता छ, नाति पुस्ता छ। तिनटैको भावनालाई आत्मसात गरेर हामी अगाडि बढ्न सकेनौँ भनेदेखि हामीले लिने बाटो एकाङ्की मात्रै हुन सक्दछ। र यो चाहिँ जुन तपाईँले देखिरहनु भएको छ, यसमा हामीले यो लोकतन्त्रको सौन्दर्य पनि हो र आन्तरिक लोकतन्त्र पार्टीले कसरी सञ्चालन गर्नुपर्दछ यो एउटा नमुना उदाहरण पनि हो।
सभापति शेरबहादुर देउवाले फेरि पनि यो 14औं अधिवेशनबाट नेपाली कांग्रेसको पार्टी सभापतिमा जित्नुहुन्छ, कतिको विश्वस्त हो?
अहिले मुलुकलाई नेपाली काङ्ग्रेसको आवश्यकता छ र नेपाली काङ्ग्रेसलाई वर्तमान पार्टी सभापति र प्रधानमन्त्री शेरबहादुर देउवाको आवश्यकता छ।
सभापति पदमा उहाँले जित्नुहुन्छ?
उहाँले 100% रूपमा जित्नुहुन्छ।
महामन्त्रीको तीनटा भूमिका हाम्रो विधानले हामीलाई दिएको छ। एउटा महामन्त्री पार्टीको राजनीतिक लाइनको प्रस्तावक हो। मैले मेरो राजनीतिक कार्यक्रम महामन्त्रीको रूपमा के हुन्छ भन्ने कुरा लिखित रूपमा साथीहरूको बिचमा राखेको छु। एउटा कार्यक्रमै छ, समुन्नत नेपालको कार्यक्रम। नेपाली कङ्ग्रेसले, म महामन्त्री भएको नेपाली कङ्ग्रेसबाट मैले त्यो कार्यक्रमलाई पार्टीको कार्यक्रम बनाउने मेरो प्रयास रहन्छ। महामन्त्री दोस्रो सङ्गठनको नेता हो। म महामन्त्री भएको नेपाली कङ्ग्रेस पार्टीले आज 30 लाख मतदाता छ यो पार्टीसँग, यसले एउटा 45 लाख मतदाता कम्तीमा पार्टीको मतदाता बनाउने एउटा सङ्कल्पका साथ काम गर्छ। म अरू 10-12 लाख नयाँ साथीहरूलाई पार्टीसँग जोड्न चाहन्छु। म महामन्त्री भएको नेपाली कङ्ग्रेसको तेस्रो काम महामन्त्रीको सङ्गठन सञ्चालन गर्ने। म नेपालको नेपाली कङ्ग्रेसलाई सबैभन्दा ठुलो राजनीतिक दल तर सबैभन्दा व्यवस्थित, यो यस्तो अस्तव्यस्त होइन जसको अधिवेशनै हुने नहुने टुङ्गो नभएको, अधिवेशनको दिनसम्म साथीहरू अनसन बस्नु परेको, जसको सदस्यताको बारेमा टुङ्गो नलाग्ने, यो यस्तो अस्तव्यस्तको पार्टी होइन। नेपालको सबैभन्दा राम्रोसँग व्यवस्थापन भएको, विधिसँग ढङ्गले चलेको पार्टी बनाउन चाहन्छु।
अब तपाईँ एउटा युवा नेता भएको हिसाबले पनि धेरैजसो युवाहरूको चासो गगन थापाप्रति छ। अब गगन थापा महामन्त्रीमा विजयी भइसकेपछि विशेष त युवाहरूका लागि के के एजेन्डा भन्छ?
यसो हेर्नुहोस्, यो सिङ्गो नेपाली कङ्ग्रेस पार्टीले नै जुन कार्यक्रम मैले अगाडि सारेको छु त्यो कार्यक्रम भनेको युवाको कार्यक्रम हो। जस्तो मैले समुन्नत नेपालको अगाडि सारेको कार्यक्रम भनेको चाहिँ नेपालमा काम गरिरहेका, नेपालभन्दा बाहिर कामको खोजीमा जाने युवाहरू जुन वर्षको हामी करिब 5 लाख जान्छ भनेर भन्छौँ, मैले नेपाल चाहिँ वर्षको त्यो 5 लाखबाट घटेर 4 लाख भयो, 3 लाख भयो, 2 लाख भयो, 1 लाख भयो, घट्दै घट्दै गयो भने नेपाल चाहिँ थप समुन्नत हुँदै गएको, यसरी यसलाई बुझ्नु पर्दछ र त्यो कसरी गर्ने भन्ने मैले कार्यक्रम प्रस्तावित गरेको छु, होइन। युवाको कार्यक्रम मैले कसरी सोचेको भने युवाको सहभागिता बढाउने, युवालाई यसो गर्छु, युवाको लागि मैत्री गर्छु भन्ने। युवाको आजको सबैभन्दा ठुलो मुद्दा भनेको नेपालको प्रत्येक युवाको मुद्दा भनेको रोजगारीको मुद्दा हो। रोजगारीसँग मर्यादित जीवन जोडिएको छ र नेपाली कङ्ग्रेस पार्टीले अबको राजनीति नै के को नाममा गर्ने हो भने मैले कति वृद्ध भत्ता बाँडे यसको नाममा होइन, वा मेरा बाले के गरेर आएका थिए भन्ने नाममा होइन। नेपाली कङ्ग्रेस पार्टीको राजनीतिको नारा मुद्दा भनेकै अब चाहिँ म नेपालभित्र कति रोजगारी सिर्जना गर्छु, हाम्रो पार्टीले नेपालमा जति रोजगारी सिर्जना गर्न सक्छ त्यति बढी हाम्रो पार्टी लोकप्रिय हुन्छ भन्ने सोचका साथ काम गर्ने पार्टी बनाउने हो।
अब यो पार्टी सभापति लगायत विभिन्न पदहरूमा चाहिँ उम्मेदवारहरूको होडबाजी देखिन्छ, प्रतिस्पर्धा देखिन्छ, समझदारीमा गरेको देखिँदैन। यसले गर्दाखेरि अब यसलाई कसरी हेर्ने, यसलाई लोकतान्त्रिक प्रतिस्पर्धा हो यसमा हुन्छ भन्ने अथवा यो चाहिँ गुट उपगुट हाबी भएको भनेर विश्लेषण?
हेर्नुहोस्, यो यसमा के प्रश्न हुनुपर्छ भने हामीले कस्तो पार्टी बनाउन चाहेको हो। नेपाल कम्युनिस्ट पार्टी एमालेको अस्ति भव्य अधिवेशन भयो, योभन्दा कति धेरै मानिसहरू हुनुहुन्थ्यो। बा गएर होटलमा बस्नुभयो, छोराछोरीहरू सबै तल घाम तापेर बसे, बाले आएर सुनाउनु भयो, हुकुम दिनुभयो, सकियो, प्रतिस्पर्धै भएन। कस्तो राम्रो पार्टी, त्यस्तो बनाए पनि हुन्छ। हाम्रो पनि बामाथि बालुटारमा हुनुहुन्छ, हामी सबै घाम तापमा बसौँ, कति गएर सुनाउनुहुन्छ, बसे पनि भयो। हाम्रो अवस्था कस्तो, हामी ठ्याक्कै उल्टो छ। तपाईँले प्रतिस्पर्धा भन्नुभयो, यसको ब्युटी नै त्यही हो। अब म महामन्त्रीको उम्मेदवार छु, मलाई महामन्त्री बनाउने कि पार्टीको साधारण कार्यकर्ता बनाउने सबै मेरो कुनै नेताको हातमा छैन, सबै उहाँहरूको हातमा छ। यहाँ हामी आज एकदम हामी सबैभन्दा कमजोर मान्छे हौँ। आज यहाँ हामी हात जोड्दै जोड्दै सबैसँग मत माग्दै आएका छौँ, उहाँहरू सबभन्दा बलियो हो। अब यो यसलाई चाहिँ प्रतिस्पर्धा गर्ने तपाईँहरूको बिचमा चाहिँ निर्वाचन हुने, निर्वाचन नगरेर समझदारी भएको हुन्थ्यो भनेर भन्यो भने त यसले त अन्ततगत कहाँ लान्छ भने नेकपा एमाले जस्तै पार्टी बनाउनुतिर लान्छ। खालि के हो भने प्रतिस्पर्धालाई स्वस्थ राख्ने कुरा सबभन्दा महत्त्वपूर्ण हो। र सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ प्रतिस्पर्धापछि के, त्यो त हामी सबै एउटै हो। मलाई मत दिने पनि काङ्ग्रेस हो, मत नदिने पनि काङ्ग्रेस हो, मसँग चुनाव लड्ने पनि काङ्ग्रेस हो, म जिते पनि काङ्ग्रेस हो, म हारे पनि काङ्ग्रेस हो भनेको प्रतिस्पर्धाको भोलिपल्टबाट चाहिँ हाम्रो बिचमा समझदारी कायम गर्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो।
अब तपाईँहरू जस्तो युवा पुस्ता चाहिँ यसरी राजनीतिमा महामन्त्री जस्तो पदमा देखिरहँदाखेरि अब नेपाली कांग्रेसमा चाहिँ भावी राजनीतिमा देशको नेतृत्व गर्ने, नेपाली कांग्रेसको नेतृत्व गर्नेमा चाहिँ युवा पुस्ता हाबी हुँदैछन् है भन्ने केही सम्भावना देखिए?
आयो अब आयो, हेर्नुहोस्, अघिल्लो पटक म मेरो ससुराबासँग चुनाव लडेको है, सबैले मलाई चाहिँ जिस्काउनु भयो। बिपीको छोरासँग चुनाव लडेको, त्यो बेला मसँग उभिने साथीहरूको सङ्ख्यै कम थियो, सबै डराउनुहुन्थ्यो त्यो बेलामा, सबैले केटाकेटीले के गरे भन्ने थियो होइन। युवा साथी पनि कोही उभिनु भएन मसँग, कम उभिनु भयो। अहिलेको यो चर्चित युवाहरू चुनाव लड्ने त कोही आउँदै आउनु भएन है, त्यो बेलामा सबैले बुढाबुढै रोज्नुभयो। यति चाहिँ लागेको छ कि कम्तीमा चाहिँ म त्यो बेलामा महामन्त्री लड्ने आँट नगरेको भए आज पनि सबै हामीहरू सह महामन्त्रीको उम्मेदवार हुन्थ्यौँ। आज कोही उपसभापतिको उम्मेदवार, कोही महामन्त्री यता नपाए उता, उता नपाए उता, सबैतिर महामन्त्री युवा युवा छ नि। त्यो चाहिँ किनभने अघिल्लो पटक म महामन्त्री लड्ने आँट गरेको, ढोका मैले खोलिदिएँ, सबै छिर्न पाउनुभयो। ढोका नखोलेको भए सबजना ढकढक ढकढक गरेर बस्नु पर्थ्यो। कम्ती त्यो कुरामा चाहिँ मलाई खुसी लागेको छ। कोही न कोही त आयो आयो नि। अब आज महामन्त्री आउनु भनेको त्यसपछि सभापति बनेर आयो अर्को अधिवेशनमा, पार्टीमा नेतृत्व हस्तान्तरणको एउटा अवस्था त बन्यो भन्ने जस्तो लाग्छ।
कांग्रेसको १४औं महाधिवेशन चलिरहेको अवस्थामा यहाँ विभिन्न नेता कार्यकर्ताहरू हाम्रो क्यामेराले भेटाइरहेको छ र यसै क्रममा एकजना हामी यहाँ हेरिरहेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
कहाँबाट को हुनुहुन्छ यहाँ?
जनकपुरबाट, धनुषाबाट म जीवनाथ चौधरी।
कसलाई चुनाव जिताउनुहुन्छ?
विमलेन्द्र निधिजीलाई सभापतिमा।
किन विमलेन्द्र निधिज्यू नै किन सभापति बन्नुहुन्छ?
उहाँको पार्टीभित्रमा ठुलो चाहिँ लगानी छ र उहाँले चाहिँ आफ्नो 14 वर्षकै माने उमेरदेखि नै पार्टीको लागि चाहिँ विभिन्न जेल नेल चाहिँ बिताउँदै चाहिँ प्रजातन्त्रका लागि उहाँले चाहिँ लड्नुभएको छ र उहाँले यो पदको लागि पूर्ण रूपले हकदार चाहिँ हुनुहुन्छ।
जसरी के लाग्छ अहिलेको अधिवेशनमा जुनका नेता कार्यकर्ताहरू बसिरहेका छन्, यहाँको माहौल जुन छ यो चाहिँ निधिमय हो कि देउपामय हो?
होइन, निधिमय हो, पुरै निधिमय हो र अर्को हिसाबले हिमाल पहाड तराईबाट समेत प्रतिनिधित्व हुने गरी यसपालि उहाँलाई चान्स चाहिँ दिनुपर्छ। तराईलाई मधेसलाई चाहिँ सुरुदेखि नै नेपाली कांग्रेसले भोट ब्याङ्कको रूपमा चाहिँ हेरेको छ, तर प्रतिनिधित्व उच्च तहमा प्रतिनिधित्व कहिले पनि भएको चाहिँ छैन।
यहाँ चाहिँ महाधिवेशन प्रतिनिधि पनि हुनुहुन्छ। मलाई एउटा कुरा बताउनुहोस्, त्यो शेरबहादुर देउपाको विश्वासिलो पात्र भनेर यो देशमै चिनिने भनेको निधिजी हुनुहुन्थ्यो। आज निधिजी नै सभापतिको उम्मेदवारी, उहाँलाई चाहिँ
होइन, विश्वासिलो पात्र चाहिँ नभनौँ, उहाँको टिममा चाहिँ एउटा सेकेन्ड म्यान भनेर चाहिँ थियो र उहाँको मुख्य रणनीतिकार नै चाहिँ हुनुहुन्थ्यो। विश्वासिलो पात्र त के भनौँ, उहाँको सहकर्मी चाहिँ हुनुहुन्थ्यो र उहाँपछि उहाँको दावा नै चाहिँ पुग्छ। तेह्रौँ महाधिवेशनमा चाहिँ भन्नुभएको थियो कि म पछि तपाईँ नै हो, यसैले उहाँको दावा पनि चाहिँ पुग्छ यो 14औंमा।
महाधिवेशन प्रतिनिधि जीवनाथ चौधरीजीले भन्दै हुनुहुन्छ यसपालि देउपा होइन, यसपालि निधि नै चुनाव जित्छ र हामी अर्का कार्यकर्ताहरूसँग पनि भेट्छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुरको शुभ नाम?
मेरो कन्हैया कर्ण।
कसलाई जिताउन आउनुभएछ?
हामी विमलेन्द्र निधिलाई।
यहाँ पनि विमलेन्द्र निधिलाई नै हामी हेर्न सकिरहेका छौँ। यो कङ्ग्रेसको 14औं महाधिवेशन चाहिँ निधिमय भएको हामीले हाम्रो क्यामेराले देखेको छ। के छ, जित्नुहुन्छ उहाँ?
उहाँ पक्कै पनि जित्नुहुन्छ, हामी एकदम विश्वास छ, उहाँको विजय सुनिश्चित छ। त्यही भएर त्यही काम हामी
आजसम्म चाहिँ नोमिनेसन फिर्ता लिने समय पनि हो र धेरै जसो नेता कार्यकर्ताहरूमा अन्यल छ कि अब निधिजी पनि सायद देउपाजीले फकाइहाल्नुहुन्छ कि भन्ने
यो पहिलेदेखि पनि गरिएको हो, तर उहाँ एकदम ढुक्क हुनुहुन्छ, जित्नमा उहाँ एकदम विश्वस्त हुनुहुन्छ, त्यसले फिर्ता लिनु त कुरै भएन। जम्मै यहाँ निधिमै भएको छ, उहाँको हक पनि पुगेको छ, त्यसकारण उहाँ फिर्ता लिनुहुन्न चुनावमा प्रतिष्ठा
हुनुहुन्छ। ढुक्कका साथ भन्न सक्नुहुन्छ कि निधि
एकदम ढुक्कता साथ।
नेपाली कांग्रेसको यो 14औं महाधिवेशन चलिरहेको छ। तपाईँ आफै पनि कलाकार हुनुहुन्छ। भर्खर मात्र पनि नेपाली कलाकार रेखा थापाले राप्रपाको महाधिवेशनमा हारेको र कलाकारहरूलाई कतिपयलाई टिप्पणी गरेको, कलाकारिता गरे जस्तो राजनीति गर्न सजिलो छैन भन्ने टिप्पणी पनि आइरहेको थियो। यो कुरालाई लिएर तपाईँ आफै पनि कलाकार हुनुहुन्छ र यो नेपाली कांग्रेसको महाधिवेशनमा एउटा प्रतिनिधि भएर आउनु भएको छ, कसरी विश्लेषण गर्नुहुन्छ यसलाई?
होइन, अनि कलाकार नेताले बरु अभिनय गर्न सक्दैनन्, अभिनेता बरु नेता हुन सक्छन्, होइन? कलाकार सक्षम छन्, कलाकार योग्य छन्, कलाकारहरू दक्ष छन्। परेको बेलामा, देशले मागेको बेलामा, समयले मागेको बेलामा देश चलाउने हैसियत कलाकारमा छ। बस अहिले कुनै पार्टीमा आबद्ध भएका कलाकार किन नहुन्, सबै योग्य र दक्ष छन्, होइन? हाम्रो नेपाली कांग्रेसमा पनि अहिले धेरै कलाकारहरू केन्द्रीय महाधिवेशन प्रतिनिधिमा छनौट भएर आएका छन्, होइन? हामीले योग्य, दक्ष र देश बुझेको, राष्ट्र बुझेको, सुगन्ध बुझेको व्यक्तिलाई हामीले नेतृत्व तहमा चयन पनि गर्दैछौँ। र कलाकारको विषयवस्तु र सन्दर्भमा कलाकारहरू दुई कदम पछाडि होइन, सधैँ चार कदम अगाडि नै रहनेछन्।
अब यो नेपाली कांग्रेसको 14औं महाधिवेशनमा सभापतिका 6 जना उम्मेदवार हुनुहुन्छ, सभापतिका मात्रै। तपाईँले यसलाई कसरी हेरिरहनु भएको छ? सभापतिको अब नेपाली कांग्रेसको चाबी चाहिँ कसले लिला?
चाबी जसले ले पनि नेपाली कांग्रेसको चाबी नेपाली कांग्रेसले लिन्छ, होइन? अरूले लिँदैन। कांग्रेसको चाबी कांग्रेसले लिन्छ। जति प्रतिस्पर्धी भए त्यति नै प्रजातन्त्र, त्यति नै लोकतन्त्र बलियो हुने हो, होइन? अन्यत्र पार्टीमा दुईजना मात्रै चाहिँ अध्यक्षको अथवा सभापतिको दावेदार थियो भने अहिले हामी कहाँ 5 जना 6 जना छन्, होइन? तर जतिजना अहिले सभापतिका उम्मेदवार हुनुहुन्छ उहाँहरूले इतिहास बुझेको, जेल लेल भोगेको, सुगन्ध बुझेको, माटो बुझेको, मेची महाकाली, हिमाल पहाड तराई मधेस बुझेका हुनुहुन्छ। सबै योग्य र दक्ष हुनुहुन्छ। जसले चाबी लिए पनि बस कङ्ग्रेसकै जितको लागि, देशको हितको लागि, जनजनको मन मस्तिष्क र हृदयको लागि नै अबको नेतृत्वले काम गर्छ भन्ने मैले विश्वास लिएको छु।
तपाईँ एउटा कलाकार भएको हिसाबले 6 जना उम्मेदवार मध्ये व्यक्ति विशेष भन्दा पनि जसले जिते पनि पार्टीको राम्रो गरोस् भन्ने हिसाबले प्रतिनिधित्व गर्नु।
बस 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 जसले जिते पनि कङ्ग्रेसको लागि मात्रै होइन, देश र जनताको लागि राम्रो गरोस्, यही शुभकामना दिन चाहन्छु। र 14 महाधिवेशनले बनाएको नेतृत्वले अवश्य पनि एक देश र जनताप्रति वफादार भएर, सदाचार भएर काम गर्नेछ भन्ने विश्वास लिएको छु।
भोलिका दिनमा नेपाली कलाकारहरू राजनीतिमा आउने सम्भावना कतिको देख्नुहुन्छ?
मैले धेरै नै देखेको छु। पहिला पहिला हामी पार्टीमा त्यति कलाकारहरू आबद्ध भएको देखिँदैन थियो। अहिले नेपाली कांग्रेसमा कैयौँ लोकप्रिय कलाकारहरू आबद्ध हुनुहुन्छ, होइन? नेकपा एमालेमा कैयौँ लोकप्रिय कलाकारहरू हुनुहुन्छ, राजावादी पार्टीमा राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टीमा कलाकारहरू हुनुहुन्छ, मधेसवादी दलमा पनि धेरै कलाकारहरू हुनुहुन्छ। कलाकारहरू राजनीतिमा आउनु अनौठो होइन, राजनीतिमा आउनुपर्छ, किनकि राजनीति भनेको देशको विधि र विधान बनाउने ठाउँ हो। राजनीति भनेको देशको विकास र निकास गर्ने ठाउँ हो। त्यसले गर्दा पनि देश बनाउनको निम्ति कुनै कोणबाट, कुनै ठाउँबाट पनि देश बनाउनको निम्ति योगदान गर्नुपर्छ। र कलाकार, मेरो विचारमा कलाकारहरू राजनीतिमा आउनु नै फलदायी जस्तो लाग्छ मलाई।
तयारी त ठिकै छ भन्नु पर्यो।
को जित्छ चुनावमा?
केमा?
सभापतिदेखि लिएर नेतृत्व कसको हातमा जान्छ?
सभापतिमा त शेरबहादुर देउवाज्यूले जित्नुहुन्छ।
शेरबहादुर देउवाजीको विश्वासिलो पात्र विमलेन निधिज्यू आफै पनि सभापतिको उम्मेदवारी दिनुभएको छ। के छ, उहाँ फिर्ता लिनुहुन्छ कि के गर्नुहुन्छ?
होइन, अब त्यो त अधिकार हो होइन, आफ्नो अब इच्छा हो, उठ्न सकिन्छ, उठ्न पाइन्छ होइन। पार्टीभित्रको अब आन्तरिक प्रतिस्पर्धालाई हामीले सहजताका साथ स्वीकार्नु पनि पर्छ, तर अब जित र हार त फेरि बेग्लै विषय हो।
जसरी हामी भर्खरै हेऱ्यौँ राप्रपाको अधिवेशनपछि पुस्तान्तरणको कुराहरू व्यापक रूपमा चलिरहेको छ, नयाँ पुस्ताले नेतृत्व पाउनुपर्छ। तर कङ्ग्रेसमा चाहिँ के देखिएको छ भने पुरानै अनुहारहरू पटक पटक बनेको छ, रिटायर चाहिँ हुँदैन नेताहरू, किन?
होइन, अब एउटा कुरा के बुझ्नुहोस् भने नेताहरू रिटायर हुने भनेको पनि इच्छाले हो। काम गर्ने इच्छा शक्ति भइन्जेल हामीले कसैलाई पनि चाहिँ रिटायर जबरजस्ती गर्न मिल्दैन। राप्रपा र काङ्ग्रेसको यस अर्थमा तुलना गर्न पनि मिल्दैन।
तर राप्रपाको जुन अधिवेशन भएको छ, कमल थापा जस्तो दिग्गज नेता हारेको छ, यसले चाहिँ एउटा मेसेज त पक्कै पनि दिएको छ नि नेता कार्यकर्ता अथवा समग्र जनताको कुरा गर्ने हो भने पार्टीकै नेताहरूले चुनिने त्यो अधिवेशनबाट कमल थापालाई फालिएको छ। यसपालि कङ्ग्रेसमा पनि त्यही शङ्का गरिरहेको छ।
होइन, यो शङ्का गर्नु बेकार छ। राप्रपामा जे भयो काङ्ग्रेसमा त्यही हुन्छ भन्न पनि बेकार छ। आज राप्रपा पार्टीको अवस्था हेर्नुहोस्, नेपाली काङ्ग्रेसको अवस्था हेर्नुहोस्, यसरी मलाई लाग्दछ तुलना गर्न मिल्दैन।
जसरी कङ्ग्रेसमा हामी हेर्छौँ वृद्ध पेन्सन पाकिसकेका नेताहरू छन्, जसको वृद्ध पेन्सन उठाउन चाह्यो भने उठाउन सकिन्छ। युवा नेताहरू थोरै छन्, जसरी गगन थापाहरू, उनीहरूलाई चाहिँ अगाडि बढ्न दिइँदैन। यसमा चाहिँ यहाँको धारणा के छ?
तपाईँले नेपालको मात्रै होइन, संसारभरिकै पार्टीको नेताहरू हेर्नुहोस्, दिग्गज नेताहरू, वरिष्ठ नेताहरू जो ठुला ठुला ओहदा पदमा पुगे र देशलाई जुन परिपक्वताको साथ अगाडि बढाउने जुन निर्णय गरे, सबै तस्बिरमा तपाईँले देख्नुहुन्छ कपाल फुलिसकेका नेताहरू। यसले के भन्छ भने कि होइन, नेता बन्नलाई कपाल फुलाउने भन्दा पनि अनुभव पनि ठुलो ज्ञान हो।
नेता बन्नलाई कपाल फुलाउनु पर्छ,
Experience is the real test of life. त्यसकारणले शेरबहादुर देउवाज्यूले जुन नेवी सङ्घदेखि आजको यो अवस्थासम्म जति उहाँले चाहिँ उतार चढाव पार गर्दै आउनुभएको छ, उहाँसित जस्तो खालको राजनीतिक ज्ञान छ। र म तपाईँलाई भन्न चाहन्छु, आज देश यस्तो सङ्कटको भुमरीको अवस्थामा पनि आज 5 दलले शेरबहादुर देउवाज्यूको नेतृत्व किन स्वीकार गर्यो त? किन देशले माग्यो त? कसैले सोचेको थियो?
देशले मागेको छैन, अदालतले बनायो।
एकदम एकदम देशले अदालतको कुरा गर्न मिल्दैन। त्यसो भए त केपी ओलीज्यू उहाँका पार्टीहरूले उहाँले भनिराख्नु भएको थियो त, हामीसित लगभग 2/3 बहुमत छ, हामी महिलालाई पुरुष, पुरुषलाई महिला भन्दा बाहेक जे पनि गर्न सक्छौँ, तर अति सर्वत्र वर्जयेत भने जस्तै कसरी गयो त? कसैले सोचेको थियो जान्छ?
अस्ति भर्खरै उद्घाटन समारोहमा हामीले हेऱ्यौँ शेरबहादुर देउवाजीको एउटा मात्रै नारा के थियो भने ओली मुक्त गर्छौँ भनेर। त्यो मात्रै मुद्दा हो कि देशमा अझै पनि मुद्दा छ? बेरोजगारीको मुद्दा छ, युवा पुस्ताहरू विदेश पलायन भइरहेको छ, विदेशबाट चाहिँ बाकसमा लासहरू आइरहेको छ, यो मुद्दाहरू छैन?
यी सबै मुद्दाहरू नेपाली काङ्ग्रेसले उठाउँदै आएका मुद्दाहरू हुन् र यी मुद्दाहरूका विषयमा हाम्रा सभापति शेरबहादुर देउवाजी अत्यन्त नै संवेदनशील र गम्भीर हुनुहुन्छ। यसका बारेमा हामीले नीति निर्णय पनि गरेका छौँ। तर समस्या कहाँनिर छ भने तपाईँले अब 6 महिना, 1 वर्ष, 3.5 वर्ष चाहिँ सबै बिगारेर छोडिदिने अनि त्यसपछि चाहिँ रातारात सबै काम हुन्छ भन्ने होइन।
रातारात अहिले पटक पटक त प्रधानमन्त्री बन्नु भएको छ नि शेरबहादुर देउवा।
होइन, पटक पटक बन्नुभएको छ, तर पटक पटक हुँदैन। अब शेरबहादुर देउवाज्यूलाई, नेपाली काङ्ग्रेसलाई 10 वर्षसम्म सरकारमा जाने किसिमको जनमत जनताले दिनुपर्छ अनि नेपाली काङ्ग्रेस
के का लागि जनताले के का लागि 10 वर्ष चुन्छ?
जनताको समस्याहरू समाधान गर्नु, देशलाई समुन्नत बनाउनका लागि।
उहाँ त 4 पटक प्रधानमन्त्री बनिसक्नु भएको छ, कति जनताको समस्याहरू छ?
उहाँ जति पटक प्रधानमन्त्री हुनुभयो, थुप्रै उल्लेखनीय कामहरू भएका छन्। मलाई लाग्दछ दलित, महिला, जनजाति, कर्णाली यी सबैले चाहिँ
यी सबै भाषणको कुरा मात्रै होइन,
होइन, यी सब काम अब तपाईँले हेर्नुहोस्, मैले के देखेको छु भने मिडियाले जता लग्यो हामी त्यतै बग्दैनौँ। हामी पनि धेरै दुःख मेहनत गरेर आएको, neither media can break nor media can भन्छ नि, मिडियाले बनाउने होइन, त्यो जमाना अब छैन। त्यसकारणले कुनै एउटा व्यक्तित्वले यति काम गर्दै आएको कुरालाई तपाईँले कसरी भन्नुहुन्छ खालि पटक पटक प्रधानमन्त्री हुनुभयो, केही गर्नुभयो, यो गलत हो।
उहाँको त्यागको र मूल्याङ्कन भएको छ, उहाँले जुन त्यागहरू गर्नुभएको छ, जेल भोग्नु भएको छ, यसको मूल्याङ्कन भएरै जनताले उहाँलाई आशा अपेक्षा गरेरै प्रधानमन्त्रीको कुर्सीसम्म पटक पटक बसाउनु भएको छ।
काम पनि गर्नुभएको छ उहाँले, त्यो अनुसारले काम पनि गर्नुभएको छ। तर होइन, जनतामा निराशा छैन, जनतामा आशा छ, जनतामा उत्साह छ। त्यो आशा र उत्साहलाई अझै शेरबहादुर देउवाज्यूको नेतृत्वको नेपाली कांग्रेस पार्टी र सरकारले अवश्य पनि हामी जनप्रतिनिधि भनेका हामी डिमान्ड साइड हो। हामीले जनताका दुःखहरूलाई जहिले पनि उठाएका छौँ। जनताका दुःखहरूलाई कसरी सुखमा परिणत गर्न सकिन्छ त्यो नेपाली कांग्रेसको स्थापना कालदेखिको सपना हो। त्यो सपनालाई साकार पार्नको निमित्त शेरबहादुर देउवाजी प्रतिबद्ध कटिबद्ध हुनुहुन्छ र उहाँको हातमा हात मिलाउन हामी सबै ऐक्यबद्धताका साथ अगाडि बढ्न तयार छौँ।
कहाँबाट आउनु भएको छ?
हामी सप्तरीबाट। सप्तरी राज्य।
यसपालि सभापति चाहिँ कसलाई हेर्दै हुन्छ?
सभापतिमा त यसपालि हाम्रो पुरानै चेहराले रिपिट हुन्छ, शेरबहादुर रिपिट हो।
शेरबहादुर देउवा नै। उहाँले 4 पटक प्रधानमन्त्री भइसक्नु भएको छ, पटक पटक पार्टीको सभापति। अब त्यही त, अब उहाँले जनताको लागि के कस्ता कामहरू गर्नु भएको छ कि जनताले फेरि उहाँलाई चुन्ने?
होइन, जनताको लागि त उहाँ गरि नै राख्नु भएको छ। अहिले हेर्नुभयो तपाईँले, भर्खरै ओली सरकार ढलेर जब काङ्ग्रेसको सरकार आयो,
ओली सरकार त अदालतबाट ढल्यो नि।
होइन, अदालतबाट ढलेको होइन, एउटा संविधानको विरुद्धमा गएर काम गरेको प्रति अदालतले निर्णय मात्र गरेको, बनाएको त संसदले हो। त्यस कारणले जनतालाई एउटा उन्मुक्ति भएको अनुभव चाहिँ भइरहेछ र चारैतिर एउटा राम्रो
आखिर काला पानी लिपुलेखको कुरा होस्, लिम्पियाधुराको कुरा होस् या विभिन्न विकास निर्माणका काम होस्, जति केपी शर्मा ओलीले गरे त्यति चाहिँ नेपाली कङ्ग्रेसका शेरबहादुर देउवाबाट जुन आशा अपेक्षा थियो त्यो हुन सकेन, भाषण मात्रै भयो भनेर जनताले भनिरहेको।
यस्तो छ कि भाइ, यसको लागि मौका दिनु पर्यो। भर्खर सरकार बन्यो, तुरन्तै तपाईँले विकासको योजनाहरू यस्तो भएन यस्तो भएन भन्न मिल्दैन।
4 पटक त मौका पाउनुभयो नि, 4 पटक प्रधानमन्त्री सरकारमा हुँदा उहाँले के के विकास गर्नुभयो?
अब थुप्रै विकासहरू गरेको छ, अब तपाईँले खै देखिराख्नु भएको छैन, तर मेरो विचारमा
भाषण र कागजमा त निकै विकास भएको छ।
त्यस्तो होइन, जमिनमा पनि भएको छ नि त। यस्तो ठुलो आज परिवर्तन
युवाहरू, तपाईँ पनि एउटा युवा हुनुहुन्छ, युवाहरू विदेश पलायन भइरहेको छ, वैदेशिक रोजगारमा गइरहेका छन्, युवाहरूको लागि रोजगार छैन, यसमा चाहिँ यहाँको
युवाको नेतृत्वलाई पनि हामीले चयन गर्नेछौँ।
खै युवाको नेतृत्व कङ्ग्रेसमा
र नेपाली काङ्ग्रेसभित्र विभिन्न युवाले ठाउँ पाउँछ।
त्यही भएर अहिले सभापतिमै हेर्नुहोस् त शेरबहादुर देउवाजी युवा हुनुहुन्छ,
सभापतिमा त सबै त्यस्तै खाले हो, अब त्यसमा त विकल्पै छैन।
त्योभन्दा बढी युवाहरू विमलेन्द्र निधि हुनुहुन्छ, गणेश
छ होइन, उहाँहरूलाई पनि जनताले चुन्न सक्छ, यो होइन कि, तर माहौलको हिसाबले भने यहाँ माहौल त्यस्तो देखिरहेछ, त्यही भएर।
अहिलेको जुन वर्तमान परिस्थिति देखिएको छ नेपाली कांग्रेसमा वैचारिक प्रतिबद्धता कमी, व्यक्तिवादी प्रवृत्ति बढी हावी भएको मैले महसुस गरेको छु। र यसमा आम नेपाली कांग्रेस जसले त्याग तपस्या र बलिदान गरेका छन्, जसले नेपाली कांग्रेसको इतिहास बचाउनको लागि आफ्नो जीवनको आहुति दिएका छन्, ती व्यक्तिहरू सब पछाडि परेका छन् र अवसरवादी शक्तिहरू पार्टीमा हावी भएर पार्टीलाई कब्जा गर्ने षड्यन्त्रमा आज अगाडि बढेको हुनाले म भन्न चाहन्छु कि जसले नेपाली कांग्रेसलाई विगतदेखि पञ्चायतकालदेखि आजसम्म पार्टीलाई बचाएको छ ती व्यक्तिहरू नछुटुन्, ती व्यक्तिहरूलाई चाहिँ समेटेर अगाडि बढ्नुपर्ने आजको सबै मतदाता नेपाली कांग्रेसका आदरणीय नेता साथीहरूलाई म आग्रह गर्न चाहन्छु। यदि यी पुराना साथीहरू जसले सङ्घर्ष गरेका छन्, पार्टीलाई विगतका अवस्थामा जेल नेल गएर चाहिँ यो पार्टीलाई बचाएका छन्, त्यस्ता व्यक्तिहरूलाई चाहिँ, त्यस्ता नेताहरूलाई, त्यस्ता त्यागी पुरुषहरूलाई चाहिँ यो महाधिवेशनले नछुटोस् र अवसरवादी जुन व्यक्ति र प्रवृत्ति हावी छन्, जो धनवादी प्रवृत्ति हावी छन्, त्यसलाई चाहिँ समाप्त गर्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। यसैमा सबै साथीहरू केन्द्रित भएर चाहिँ यो महाधिवेशनबाट पार्टीलाई नीतिगत रूपमा सत्यनिष्ठा र कर्तव्यनिष्ठ नेतृत्वलाई चाहिँ अगाडि बढ्नुपर्छ। आजको यो महाधिवेशनले यो सन्देश दिन सक्यो भनेदेखि वास्तवमा यो महाधिवेशन भएको सफल हासिल हुनेछ।
स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुर, अब यो पार्टी सभापति विमलेन्द्र निधिलाई विजय गराउँ भनेर बोकिरहनु भएको छ हैन, तपाईँले के कतिको विश्वस्त हुनुहुन्छ?
म 100% कन्फिडेन्समा छु कि हाम्रा सभापति, मधेसको सभापति विमलेन्द्र निधिजी जो उम्मेदवारी दिनुभएछ उहाँ विजयी हुनुहुन्छ र अबको नेतृत्व पङ्क्ति उहाँको हातमा जान्छ।
निधिजीले नै किन पार्टी सभापतिमा विजयी हुने, के परिवर्तन हुन्छ?
परिवर्तन हुन्छ नि, युवा पुस्ता आउँछन् जसमा उत्साह उमङ्ग हुन्छ, रूपान्तर हुन्छ। फेरि हामी सक्षम सबल एउटा पार्टी सङ्गठन बनाउँछौँ, मजबुत पार्टी सङ्गठन बनाउँछौँ, नयाँ नेतृत्वलाई अगाडि बढाउँछौँ र हामी एउटा नयाँ नौलो राष्ट्रको निर्माण गर्छौँ।
दर्शकबिन, हजारौं नेता तथा कार्यकर्ताहरू विमलेन्द्र निधिको पक्षमा आएको देखिन्छ। हामी कुराकानी गरिरहेका छौँ। स्वागत छ यहाँलाई।
जय नेपाल, म सावित्री श्रेष्ठ, धनुषा क्षेत्र नम्बर 3बाट।
हजुर, विमलेन्द्र निधिलाई सभापतिमा विजयी गरौँ भन्ने नारासहित आइरहनु भएको छ।
हजुर, हिमाल पहाड तराई मधेस सबै ठाउँको यही आवाज हो कि विमलेन्द्र निधि जिताउँ।
6 जना उम्मेदवार हुनुहुन्छ। 6 जना उम्मेदवार मध्ये तपाईँले विमलेन्द्र निधिलाई नै किन छनौट गर्नुभयो?
विमलेन्द्र निधि भनेको सरल प्रवृत्तिको हुनुहुन्छ, जुन कार्यकर्ताको छेउमा पुग्नुहुन्छ, नजिकमा हाम्रो केही समस्या पर्दाखेरि पनि दाजु, निधि दाजु भनेर हाम्रो परिचित छ, विमल दाजु भनेर परिचित छ। त्यसैले गर्दा हाम्रो नजिकको जो नजिकको लाग्छ उसैलाई हामीले सम्झिने हो। अनि त्यसैले गर्दाखेरि हामी सबैले मिलेर
उहाँ एउटा इमान्दार, निष्ठावान र कर्मठ हाम्रा लिडर हुनुहुन्छ, जसमा हामी प्राउड फिल गर्छौँ कि अब के भन्छ मधेसबाट पनि हाम्रा एउटा क्यान्डिडेट पुग्नु भएको छ, सभापतिको उम्मेदवारीको लागि उहाँले साहस गर्नुभएको छ, दिनुभएको छ र हामी उहाँलाई पूर्ण समर्थन गर्छौँ। र
दर्शकबिन, विमलेन्द्र निधिमा एउटा छुट्टै किसिमको छवि र राजनीतिक आचरण भएको कारणले पनि विमलेन्द्र निधिले सभापतिमा उठ्नु भएको छ र जित्नुपर्छ भन्ने माग नेता तथा कार्यकर्ताको रहेको छ। हामीसँग अर्को विमलेन्द्र निधिको सपोर्टमा यहाँ आउनुभएको नेता तथा कार्यकर्ता हुनुहुन्छ, यहाँको परिचय।
हजुर, मेरो नाम मेनु केसी, म धनुषा 3 बाट आएको, क्षेत्र नम्बर 3 बाट।
हजुर, विमलेन्द्र निधिको पक्षमा उभिनु भएको छ। विमलेन्द्र निधि नै पार्टी सभापति किन हुनुपर्छ जस्तो लाग्छ यहाँलाई?
जस्तो उहाँ एकदम इमान्दार नेता, हाम्रो सबै युवा नेताहरूलाई अगाडि बढाउनुहुन्छ, हाम्रो आवाज सुन्नुहुन्छ, पुरा जनताको आवाज सुन्नुहुन्छ। हामी त्यसैले उहाँलाई दिलदेखि यहाँ उहाँको सहयोग गर्न आएको, उहाँलाई जिताउन आएको।
कतिको विश्वस्त हुनुहुन्छ, प्रतिस्पर्धी धेरै छन्, जित्नुहुन्छ भन्नेमा
हजुर, धेरै आशा छ उहाँ नै जित्नुहुन्छ भनेर हामीलाई।
होइन, निर्वाचन भनेको तपाईँको प्रतिस्पर्धा हुने हो।
सम्भावना
प्रतिस्पर्धा 4 जना 5 जना देखिनु ठुलो कुरो भएन। कसले जित्ने र कसलाई जिताउने भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। कार्यकर्ताका माझमा र जनताका माझमा परीक्षण भइसकेको नेतृत्वको परिवर्तन आम नागरिकले चाहेका छन्। नेपाली कांग्रेसको कार्यकर्ता त गुटमा विभक्त छन्। यद्यपि यो महाधिवेशनमा आएका साथीहरू उनीहरूको एउटा न्यायाधीश हो। परीक्षण भइसकेको नेतृत्वलाई पुनः स्थापित गर्दा नेतृत्वले त जित्ला नेपाली कांग्रेसभित्र, तर सिङ्गो मुलुकको नेतृत्वले गर्न सक्दैन। र यति बेला आम नेपाली जनताले चाहेको नेतृत्व दिने हो भने वर्तमान नेतृत्वको परीक्षण भइसकेको छ र नयाँ नेतृत्व डाक्टर शेखर कोइरालासँग नेपाली कांग्रेसभित्र सडक र सदनले चाहेको र अहिले नेपाली कांग्रेसप्रति आशा र भरोसा गरिरहेको आम जनमानसले चाहेको सम्पूर्ण युवा र बुढो पुस्ताको संयोजन छ। र शेखर कोइरालाको प्यानलले यो निर्वाचन जित्यो भने नेपाली जनता जित्नेछन्। नेपाली कांग्रेस हार्दा यो मुलुक हार्छ, लोकतन्त्र हार्छ। लोकतन्त्र र आर्थिक सामाजिक राजनीतिक रूपान्तरणको पर्याय भनेको शेखर कोइरालाको विरासत हो र नेतृत्व हो।
सम्भावना कतिको देख्नुहुन्छ सभापतिमा शेखर कोइरालाले जित्ने?
होइन, निर्वाचन हो, निर्वाचनमा विचारभन्दा पनि एकदमै धेरै धनवाद र डनवादको हाबी भएको छ। विचारको विमर्शै भएको छैन। अहिले विकास भनेको फलानाको ठेक्का यति छ, फलानाको टेन्डर यो पर्यो, फलाना दाइसँग यति पैसा छ, फलाना यति खर्च गर्यो भन्ने कुराको बहस छ। अहिले विधि, नीति र निष्ठा हराएको छ। यदि विधि, निष्ठा र विधानलाई प्राथमिकता दिएर 21औं शताब्दीलाई सुहाउँदो नेतृत्व छान्ने हो भने परिवर्तन चाहेको छ र त्यो परिवर्तनको पक्षमा मतदान गर्न म आम नेपाली कांग्रेसको लोकतन्त्रका पर्याय महाधिवेशन प्रतिनिधि साथीहरूलाई हार्दिक अपिल गर्न चाहन्छु।
राजनीति हो, प्रतिस्पर्धाको राजनीतिमा विश्वस्त भएर नै मैले उम्मेदवारी दिएको हुँ। नेपालको राजनीतिमा बाल्यकालदेखि लागेर हरेक आन्दोलनमा सहभागी भएर दुई दुईचोटि सभापति, जिल्ला विकासको 54मा जिल्ला विकासको त्यो बेलाको कम्युनिस्टको आतङ्कले एउटा पनि ठाउँ नजित्ने ठाउँमा सप्तरीबाट मैले जिल्ला विकासको सभापतिमा जितेँ र तिन तिनचोटि यसले मधेस आन्दोलनको बिचमा पनि मैले त्यो क्षेत्र नम्बर पहिलाको 4 र अहिले 3 मा नेपाली काङ्ग्रेसबाट टिकट पाएर उम्मेदवारी दिएकै हुँ। र अहिले नेपाली काङ्ग्रेसको क्षेत्रीय अधिवेशन सकेपछि जिल्ला अधिवेशन बाँकी छ। त्यो अधिवेशन यो केन्द्रीय महाधिवेशनलाई सफल गर्न र यो देशमा नेपाली काङ्ग्रेसलाई स्थापित गर्न र आगामी स्थानीय चुनाव तिनै तहको चुनावलाई सफलतापूर्वक एकतामा अनेकतामा एकता बनाउँदै जाने र अबको आउने चुनावलाई नेपाली काङ्ग्रेसले मध्यनजर राखेर जित्ने र अवस्थामा पारेर अहिले जुन अधिवेशन भइरहेको छ यो एकताको अधिवेशन हो। यो अधिवेशनमा मलाई पूर्ण विश्वास छ कि मेरो राजनीतिमा भएको लगानी।
अब नेपाली कांग्रेसको यो उम्मेदवारी दिइरहँदा कोही सभापतिहरू आफ्नो प्यानलसहित आउनु भएको छ, कोही स्वतन्त्र हुनुहुन्छ, कोही सिङ्गल रूपमा उडिरहनु भएको छ। यो बिचमा तपाईँ केन्द्रीय सदस्यमा उम्मेदवारी दिनुभएको छ, तपाईँ प्यानलसहित पर्नुभयो अथवा स्वतन्त्र पर्नुभयो?
नै, म स्वतन्त्र होइन। म नेपाली कांग्रेसको वर्तमान सभापति र प्रधानमन्त्री शेरबहादुर देउवाजीको निकटतममा रहेर साथ दिएको हुँ, काम गरेको हुँ र पार्टी फुटेको बेलामा पनि म प्रजातन्त्र कांग्रेसमै शेरबहादुरजीलाई मजबुत गर्ने खाले काम गरेकै हुँ। त्यसकारण
तपाईँ कतिको विश्वस्त हुनुहुन्छ नेपाली कांग्रेसको सभापतिमा शेरबहादुर देउवाले जित्नुहुन्छ?
अब यस्तो छ, म त आफ्नै कुरा भन्छु कि म खास गरिकन मैले अहिले खास गरिकन जुन क्लस्टर छुट्याएको छ मधेस, खुल्ला मधेस, त्यसतर्फ मैले यो प्यानलमा मेरो नाउँ छ, प्यानलवाजीमा छ र त्यसकारण मलाई लाग्छ देशभरिको साथी दुई पुस्ताको मेरो लगानीले सबैसँग मेरो जान पहचान छ। हरेक साथी मैले चिनेको छु, बुझेको छु, काम गरेको छु। त्यो आधारमा र 77 जिल्लाको सभापतिहरू, क्षेत्रीय सभापतिहरूसँग लगातार काम गरेको कारणले म पूर्ण विश्वास छु नेपाल म चुनाव जित्छु, मेरो पूर्ण आशा छ यो। र प्रधानमन्त्री शेरबहादुर देउवाले सिधै चुनाव जित्दै हुनुहुन्छ, यसमा कुनै दुविधाको विषय छैन।
अब यता सभापतिको उम्मेदवारमा नेपाली कांग्रेसका उपसभापति विमलेन्द्र निधिज्यू पनि हुनुहुन्छ, तर तपाईँ प्रधानमन्त्री एवं पार्टी सभापति अहिलेका शेरबहादुर देउवाको प्यानलबाट उठ्नु भएको छ, तर विमलेन्द्र निधिको पनि त निकै प्रिय र नजिकको मान्छे हो नि तपाईँ, तर किन प्यानल छोड्नुभयो,
निश्चय पनि हो, जति शेरबहादुरजीको नजिक हो त्यति विमलेनजीको पनि म नजिकै भएर काम गरेको।
किन सभापति देउवाको प्यानलबाट?
अहिलेको परिस्थितिले सबैको इच्छा स्वाभाविक रूपमा प्रतिस्पर्धा गर्ने हुन्छ नेतृत्वको लागि। उहाँको पनि इच्छा लाग्नु स्वाभाविक हो, उहाँले जीवनमा गरेको लगानीको स्वाभाविकता हो। र मैले अहिले राजनीतिमा जुन कुरो अहिले ग्रुप र ग्रुपको कुरा उठ्छ त्यसमा अहिले म शेरबहादुरजीको प्यानलबाट चुनाव उठेको हुँ र मैले सबै नेता हो, पार्टीभित्र जति उठेका नेताहरू सबै मेरो पार्टीकै नेता हो। यो नेतृत्वको प्रतिस्पर्धामा मात्रै यो प्यानल र त्यो प्यानल हो। भोलि गएर फेरि नेपाली कांग्रेसले आफ्नो विधान र आफ्नै नीति लिएर काम गर्नेछ, सबैमा एकता हुन्छ। अरू त सबै अब इलेक्सन पछिहरू के हुन्छ।